भनेपछि संसद भवनमा राउटेको पनि आवाज उठाउनु पर्यो होइन ज्ञानेन्द्र शाहीले?
हजुर।
उहाँलाई मैले यो विशेष सूचना दिनेछु, उहाँलाई मैले फोन गर्नेछु।
हजुर।
राउटेको मुखियाले दिएको सुझाव तपाईँले आत्मसात गर्नुहोला ज्ञानेन्द्र शाहीजी भन्ने छु। तपाईँले आफ्नो खुराक खाँदै हुनुहुन्छ, खानुहोस्।
हजुर।
कर्णालीका सांसद ज्ञानेन्द्र बहादुर शाहीसँग पनि भेटेको छु।
भेटेको
उहाँले कर्णालीको लागि धेरै नै विकास गर्नुभएको छ। ज्ञानेन्द्र शाहीजी, तपाईँलाई राउटेको मुखियाले भेट्न चाहनु भएको छ र तपाईँलाई केही सुझाव पनि दिनुहुनेछ। कर्णाली प्रदेशको दैलेख जिल्लामा तपाईँ आउनुहोस्, राउटे समुदायका मुखियालाई भेट्नुहोस्, उहाँहरूको पीडा, उहाँहरूको दुःख के हो बुझ्नुहोस्।
हजुर।
ज्ञानेन्द्र शाहीजी, संसदमा राउटेको उत्थानको लागि तपाईँले पनि आवाज उठाउनुहोस्। के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाहीलाई? साथीहरू, यति बेला म राउटे समुदायका मुखियासँग विशेष कुरामा सरिक छु। जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, 8 बिलियन विश्वका मानिसले पनि जिन्दगी बिताएका छन्, तर राउटे समुदायले बिताएको जिन्दगी कस्तो जिन्दगी हो त? मुखियाज्यू, तपाईँले बिताएको जिन्दगी कस्तो जिन्दगी हो आज भनिदिनुहोस् सम्पूर्ण नेपालीहरूलाई, तपाईँहरूले कस्तो जिन्दगी बिताइरहनु भएको छ?
कस्तो जिन्दगी बिताइराखेका छन्? राउटेको जिन्दगी पनि यही हो। राउटे अर्को त्यो त नेपाली त नेपाली हो र त्यो अहिले त्यो जिन्दगी मात्रै बिताउने हजुरको त्यो जिम्मेदारीका पऱ्यो, राउटे परदेशीका पऱ्यो र अलि सुता भाता पऱ्यो र उनीहरूलाई घटना त सबै एउटै हो।
होइन, संसार त 21औँ शताब्दीमा पुगिसक्यो। आज विज्ञानको युग छ, आज गाडीमा मानिसहरू चढ्छन्, तपाईँ पनि प्लेनमा चढ्नुभयो।
हजुर।
आधुनिकीकरणमा मान्छे जाँदैछ, तपाईँहरू गिट्ठा भ्याकुर खाएर अझै 17औँ 18औँ शताब्दीमा कति बस्नुहुन्छ? आउनुहोस्, हामीसँगै अगाडि बढौँ, सहरमा बसौँ, गाउँमा बसौँ, खेती किसानी गरौँ, होइन, जिन्दगीमा अगाडि बढौँ। तपाईँका नयाँ पिँढीहरूलाई पढाउनुहोस्, लेखाउनुहोस्, विश्व दुनियाँ घुमाउनुहोस्, त्यो गरौँ न राउटेजी। आउनु, सहमतिमा अगाडि बढौँ।
सहमतिमा अगाडि बढाउँ हजुरले भन्नुभएको थियो र यो त्यही त मैले भन्नुभएको थियो नि, यो परिवर्तन हुँदै जान्छ। आज कि आज त्यो जिम्मेदारीतिर लागौँ, गीता व्याकुरलाई किन नखाउँ भनेर।
होइन, 4 वर्ष अगाडि आउँदा पनि तपाईँहरू यस्तै थियो तपाईँहरूको जीवनशैली, तपाईँहरूले अन्धविश्वासमा बिलिभ गर्नुहुन्थ्यो होइन? अब नयाँ युगको सुरुवात गरौँ न राउटेका मुखियाज्यू, तपाईँलाई मैले प्रस्ताव राखिसकेँ, आउनुहोस् अगाडि बढौँ।
अगाडि बढौँ।
मरिलानु केही छैन, एक बारको चोला हो, एक बारको जिन्दगी हो। तपाईँहरू कसै सधैँभरि कति दुःख गर्ने, कति यसरी गिट्ठा भ्याकुर खाने, कतिन्जेल तपाईँहरू बाँदर मार्न जङ्गल जाने, त्यो अप्ठ्यारोपन कति झेल्ने हेर्नुहोस् त। बाँदर मार्न, गुना मार्न जङ्गलमा जाँदाखेरि तपाईँका साथीहरू कतिले मृत्युवरण गर्नु पर्यो, त्यो दुःख छ नि, हामीलाई चिन्ता छ नि।
हजुरको त चिन्ता छ, यो हजुर लागि त्यो पहिला जस्तो त्यो आजभोलि त जस्तो होइन। हजुर लागि त दुःखै लाग्छ, राउटे लागि त आफ्नो जीवनको लागि त बिताउनको लागि त राउटे लागि सुखै लाग्छ नि।
होइन, 3 करोड नेपालीले त सुखको जीवन बिताएका छन् नि त।
हजुर।
नेपालमा रोजगारी भएन, दुःख भयो भनेर विदेश गएर भने परिवार पालेका छन्, सुख जीवन बिताएका छन्। मोबाइलको युगमा छन् उनीहरू, टिभी हेरेका छन्, घरमा इन्टरनेट भन्छन्, वाइफाई भन्छन्। तपाईँहरू वाइफाई चलाउनुहोस्, तपाईँहरू पनि समाजमा आउनुहोस्, पढ्नुहोस्, टिभी हेर्नुहोस्, खेती किसानी गर्नुहोस्।
हजुर, त्यही भएर जो किसानी गर्नुहोस् हजुरले भन्नुभएको थियो र त्यही भएर नै परिवर्तनमा आउँदै हुनुहुन्छ। आज नै, आजको आज त किन आज भोलि, आजबाट फरक भोलि हुन्छ, भोलिबाट फरक पर्सि हुन्छ, पर्सि हुँदै परिवर्तन हुँदै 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 हजुरको उही देशमा आउँछ।
मेरो नाम शेषमणि हो, तपाईँको नाम के हो?
हो। मेरो नाम सूर्यनारायण शाही हो।
सूर्यनारायण शाहीजी, आज तपाईँले शेषमणि शर्मालाई भेट्नु भएको छ।
हजुर।
कर्णाली प्रदेशमा हाम्रो भेट भएको छ।
हजुर।
यो अत्यन्त खुसीको भेट हो।
हजुर।
मैले नेपालका कर्णालीका सांसद ज्ञानेन्द्र बहादुर शाहीसँग पनि भेटेको छु। उहाँले कर्णालीको लागि धेरै नै विकास गर्नुभएको छ।
भेटेको छ। हजुर।
कर्णालीमा एक किसिमको चमत्कार ल्याउनु भएको छ। हिजो जसरी भ्रष्टाचारमा फसेर कर्णाली विकास हुन सकेको थिएन, कर्णालीको राजमार्ग सुधार भएको थिएन, आज ज्ञानेन्द्र बहादुर शाहीले संसदमा पनि ठुलो आवाज उठाउनु भएको छ, कर्णालीको विकास हुनुपर्छ होइन। कर्णाली भनेको सम्भावनाको सागर हो। यहाँ हामीले सुन फलाउन सक्छौँ, हिरा फलाउन सक्छौँ। कर्णालीको जडीबुटीलाई प्रशोधन गरेर विश्व बजारमा हामीले पुर्याउन सक्छौँ। कर्णालीको स्याउलाई हामीले नेपालका विभिन्न ठाउँ विश्व बजारमा पुर्याउन सक्छौँ, चिनमा पुर्याउन सक्छौँ, भारतमा पुगाउन सक्छौँ। तपाईँले ज्ञानेन्द्र बहादुर शाहीलाई के सन्देश दिन चाहनुहुन्छ? नेपालका सांसद ज्ञानेन्द्र शाहीलाई भन्नुहोस्, तपाईँको सुझाव के छ, के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँ त नेता हो।
हो, नेता हो
ज्ञानेन्द्र शाही भन्नुहोस् त, ज्ञानेन्द्र शाही।
हजुर।
भन्नुहोस्।
यो ज्ञानेन्द्र शाही क्या हुनुहुन्छ त्यो मैले भेटेको त छैन मैले।
सांसद।
हो, सांसद, तिनलाई हामी भेटेका छैन। हुन त वीरेन्द्र त त्यो वीरेन्द्र पनि मैले भेटेका छैन।
ज्ञानेन्द्र शाहीलाई भेट्न चाहनुहुन्छ होइन तपाईँ? ल, उहाँलाई मैले खबर पुऱ्याउँला।
ज्ञानेन्द्र शाहीजी, तपाईँलाई राउटेको मुखियाले भेट्न चाहनु भएको छ र तपाईँलाई केही सुझाव पनि दिनुहुनेछ। कर्णाली प्रदेशको दैलेख जिल्लामा तपाईँ आउनुहोस्, राउटे समुदायका मुखियालाई भेट्नुहोस्, उहाँहरूको पीडा, उहाँहरूको दुःख के हो बुझ्नुहोस्।
हजुर।
ज्ञानेन्द्र शाहीजी, संसदमा राउटेको उत्थानको लागि तपाईँले पनि आवाज उठाउनुहोस्। के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाहीलाई?
ओ क्या भन्न चाहनुहुन्छ त्यो हुन त ज्ञानेन्द्र शाहीले त्यो केही भन्छ भन्छ र त्यो परिवर्तन हुँदै जान्छ भन्ने त्यो लेखापढी अहिलेकै अहिले यो चेन्ज हुन हामी सक्दैनौँ। सकेपछि त्यो जनताले मिलाउनुपर्छ, सल्लाह लिनुपर्छ, क्या गरौँ भन्नुहुन्छ। यो ज्ञानेन्द्र शाहीले त्यो केही भन्नुहुन्छ भनेर त्यो उहाँको संसदमा त्यो उहाँले भनेको मानिदिनुहोस्। जनताले अगाडि भनेर बुझाएर सबै कार्य भएर यताउता काम त्यो टुङ्ग्याएर तब यता सल्लाह गर्नु मिल्यो।
भनेपछि संसद भवनमा राउटेको पनि आवाज उठाउनु पर्यो होइन ज्ञानेन्द्र शाहीले?
हजुर हजुर
उहाँलाई मैले यो विशेष सूचना दिनेछु, उहाँलाई मैले फोन गर्नेछु।
हजुर हजुर
राउटेको मुखियाले दिएको सुझाव तपाईँले आत्मसात गर्नुहोला ज्ञानेन्द्र शाहीजी भन्ने छु।
हजुर
तपाईँले आफ्नो खुराक खाँदै हुनुहुन्छ, खानुहोस्।
हजुर हजुर।
आँत मेटिने गरी खानुभयो त खुराक। मैले पनि खाउँ कि भनेको थिएँ, तपाईँले जुठो हाल्नुभयो। के छ यो खुराकले कतिको शक्ति दिने रहेछ?
दिन्छ त
कस्तो शक्ति दिन्छ?
यो शक्ति किन नदिने त चुर्का लागेको थियो, त्यो त्यहाँ भित्र दुख्न लागेको थियो, भित्र चाहिँ सुक्न लागेको थियो, भित्र सुक्न कारण नदिने कारणले त यही त हो नि। आज गर्मीमा
भनेपछि जाँड तपाईँहरूले खानुहुन्छ होइन? जाँड खानुहुन्छ कि धेरै रक्सी खानुहुन्छ?
नै हामी जाँड खान्छौँ, जाँड खान्छौँ।
जाँड खानुहुन्छ होइन? जाँडमा के जादु छ त्यस्तो?
जाँडमा केही दबाई हाले हुन्छ, बाहिरको नै घरभित्रको।
दबाई हाले हुन्छ। भनेपछि रोग व्याध लाग्न दिँदैन।
यो सुने यो बाहिरको रक्सी खायो भने त रोग व्याध पनि लाग्छ है। यो भित्रको त्यो भइसक्यो भने त्यो आफ्नो घरमा पालेको त्यो कहीँको बाहिर पकाएको केही खम्बेर पनि हाले हुन्छ भन्छ, त्यस्तो हुँदैन। राउचाको आफै घरमा बनाएको त्यही भएर राउचा मिलाएर मिठो मात्रै खान्छौँ।
होइन, राउटेका मुखियाज्यू, तपाईँले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेट्नुभएको छ, तपाईँले धेरै कुरा पनि राख्नुभएको छ।
हजुर।
पुष्पकमल दाहाल प्रचण्डले आज देश बनाउन सके कि सकेनन्, तपाईँलाई के लाग्छ? उहाँले त देश बनाउनु भएन नि त, आज पनि कर्णाली अझै पिछडिएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई? प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
प्रचण्डले क्या भन्न चाहनुहुन्छ? प्रचण्डले त उही पेसा पोसाकमा लाग भन्छ, उही इच्छाले मेरो इच्छा त यही लाग्छ भन्नुहुन्छ प्रचण्डले भन्नुभएको छन्। त्यो अहिले लाग्न सकिन्न मैले भन्नुभएको छन्। प्रचण्ड जहाँ मन पऱ्यो त तपाईँ यो यस्तो त भन्न मिलेन। मैले भनेको त जति त तपाईँ मैले भनेको माने अब हुने थियो, उहाँले मेरो इच्छा लागेको थियो भन्नुभएको थियो। उनी नै आफू नै त तपाईँ अहिले आत्तिनु पर्दैन, बिस्तारै बिस्तारै तपाईँको उही पोसाकमा हामी आउँछौँ मैले भन्नुभएको छन्। यस्तो माग राखेका छन् हामीले। न त बढी त्यो अहिले यो नागरिक पनि यो नागरिक पनि लैजाऊ भन्थ्यो
तपाईँहरूले नागरिकता अझै पाउनु भएको छैन।
नै पाउनु पाएको थियो र त्यो नागरिक त्यो ल्यायो भुस्किने नागरिक यो ल्याइसक्यो भने त नागरिक यहाँ ल्याएको यो गुना बाँधेर त्यो शिकार मर्दैन कि यस्तो हुन्छ। त्यसै कारणले हो, नत्र चाहिँ नेपाल सरकारले पनि नागरिक दिन्छु भन्नुभएको छन्।
तपाईँहरूलाई नेपाल सरकारले नागरिक मानेको छ कि छैन? नागरिक मानेको छ कि छैन? नागरिकता पाउनुपर्छ कि पर्दैन तपाईँहरूले?
पाउनुपर्छ भन्नुभएको थियो। यो नेपाल सरकारले त्यो नागरिक दिन्छु भन्नुभएको थियो। कतिको नागरिक नेपाल नागरिकै नभएर त कहाँबाट पाउने थियो र उहाँले नेपाल सरकारले भन्नुभएको थियो र यो जनाएको थियौँ, सिकाएको थियौँ। त्यही भएर यो राउचाको यो कर्मचारी राखेका छन्।
ए,
त्यसै कारणले त्यो बताइदिन्छ क्या उहाँले।
त्यसो भए अर्को मिठो गीत गाउनुहोस् एउटा, अर्को गीत गाउनुहोस् अनि बिदा आउँला।
न त जेठा भाउ नेपालं गयो कान्छा भाउ काशी जा सम्झाउन्या कि माया लाउन्या बिर्स्याउन्या हाँसी जा। लेखैबाट बैसो होल्या नेपालीको धन, कसो गरे जुगा हालो बसोलीको धन, जसको धन ठुलो उसको मन ठुलो पर्यो।
धन ठुलो हुनेको मन ठुलो भन्नुभयो, तर धन ठुलो हुनेको त मन ठुलो हुँदैन भन्छन् नि त।
हजुर हजुर। नै त्यो धनी मान्छे त लोभी हुन्छ भन्छन्, भन्छ अरे त्यो जम्मा त मन ठुलो नभएर धन ठुलो कहाँ हुन्छ त?
धनी मान्छे त लोभी हुन्छ भन्छन्।
मन बढाएर पो धन ठुलो हुने भयो।
लोभी पापी चारैतिर, सम्पत्तिमा आँखा धेरै, कोही छैन आफ्नो भन्नु, मान्छे पशु मती बिग्रेर। मान्छेको त मती बिग्रिसकेको छ यहाँ धनी मान्छेको।
हो न त त्यो मन बढाएर त्यो धन कहाँ हुने थियो र? कुतै एबल थाहा आउने न कुतै हान्ने खा त कहीँ एबल थाहा त।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ आफ्नो जिन्दगीबाट?
ओ खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
के छ अन्तिम इच्छा के छ तपाईँको? जीवनको अन्तिम इच्छा हुन्छ नि, के पाएर अथवा के भयो भने तपाईँको इच्छा पुरा हुने थियो? मर्नुभन्दा अगाडि इच्छा के छ तपाईँको?
मर्नु इच्छा क्या होला, सबै इच्छा छ, ठुलो इच्छा केही छैन।
केही छैन त्यस्तो ठुलो इच्छा।
यस्तै जिन्दगी चलिरहेछ।
यस्तै जिन्दगी चलिरहेको छ नि, यस्तै जिन्दगी नचलेसम्म आजसम्म का त्यो रहने थियो, केही बाँच्ने थियो कि?
यही जिन्दगीमा खुसी हुनुहुन्छ?
हुन्छ र केही पनि परिवर्तन हुँदै जान्छ।
कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँहरू?
नै कसको परिवर्तन चाहनुहुन्छ? यो नेपाल सरकारले भन्नुहुन्छ नि, तपाईँले पनि भन्नुभएको थियो नि अघि न, परिवर्तन यो घरतिर नै त्यो यस्ता जङ्गलतिर बसेर काम हुँदैन, कति दुःख छ कति सुख भनेर यो घरतिर चाहिँ आउनु पऱ्यो। नेपाल सरकार जस्तै तपाईँ भन्नुभएको थियो नि अघि न, त्यसै कारणले हो यसै भन्यो, नत्र त्यो बादे अहिले कि आजकै अझै बस्छौँ भन्ने पनि सकिँदैन, यस्तो हुन्छ।
ए। हस्, धेरै धेरै धन्यवाद।
हजुर।